नेपाली हिपहपको गड फादर यम बुद्ध आज हामीहरूको सामु नरहे पनि उहाँबाट इन्सपायर्ड भएर आएका डिफ्रेन्ट नेपाली ऱ्यापर्सहरूले नेपाली हिपहप कम्युनिटीलाई अगाडि बढाउन आफ्नो योगदान दिइरहेका छन् र आफ्नो ऱ्याप करियरमा सक्सेस पाएसँगै केही ऱ्यापर्सहरूले आफूलाई फाइनेन्सियली सक्सेसफुल पनि बनाएका छन्। र आजको यस भिडियोमा चाहिँ हामी नेपालको 10 सबैभन्दा धनी ऱ्यापर्सहरूको बारेमा कुरा गर्न जाँदैछौँ र उहाँहरूले महिनामा कति पैसा कमाउनुहुन्छ त र उहाँहरूको टोटल नेटवर्थ चाहिँ कति छ त भनेर पनि भन्नेवाला छौँ। सो कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र यदि तपाईँहरू पहिलोपल्ट मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding news and अपडेट्सहरू आउँछ र आज चाहिँ मैले पहिलोपल्ट hip hop community regarding news and अपडेट्सहरू provide गर्न जाँदैछु र सुने अनुसार नेपाली हिपहप कम्युनिटीमा थुप्रै सपोर्ट छ भन्ने हल्ला छ। सो हेरौँ यो भिडियोले के कतिको माया पाउँछ र कतिको सब्सक्राइबर चाहिँ इन्क्रिज हुन्छ। सो अब धेरै कुरा नगरिकन भिडियोतर्फ लागौँ र हाम्रो लिस्टको नम्बर 10 मा पर्नु भएको छ याबी the goat नामले चर्चित ऱ्यापर विपिन चन्द। 2016बाट नेपाली हिपहप कम्युनिटीमा आफ्नो जर्नी स्टार्ट गरेको याबी आज नेपालभरि चर्चित छन् र नेपाली युथहरूको माझमा चाहिँ याबी the goat अहिले एकदमै ठुलो नाम भएको छ। नवराज अन्सारी र पश्चिमेसँग उनको फर्स्ट कोलाबोरेसनको साम्राज्य भन्ने गीत हिट भएपछि याबीले नेपाली हिपहप सिनमा चर्चा पाउन थालेका थिए र त्यसपछि उनले रिलिज गरेको भगवान गीत अति नै लोकप्रिय बन्न पुग्यो र त्यसपछि याबीले नेपाली हिपहपलाई हिटमाथि हिट दिँदै गए र अहिले याबीको च्यानल हेर्ने हो भने 2 लाख भन्दा बढी सब्सक्राइबर रहेको छन् र युट्युब रिभेन्यूबाट याबीले कमाउने मन्थली एस्टिमेटेड अर्निङ 1.5 लाख रहेको छ भने याबीको सोसल मिडिया स्पोन्सरसिप, इभेन्ट्स र कन्सर्टहरूबाट महिनाको करिब 1 लाख रहेको छ र याबी द गोटको अनुमानित नेटवर्थ लगभग 50 देखि 60 लाख रहेको छ। नम्बर 9 मा रहेका छन् मिस्टर ग्रम्पी नामले चर्चित युट्युबर कुशल पोखरेल। 2022बाट हिपहप कम्युनिटीमा आफ्नो जर्नी स्टार्ट गरेको कुशल पोखरेल ऱ्यापर मात्र नभएर कमेडियन पनि हुन् र उनको पहिलो अफिसियल गीत एक्लो 2022मा जब उनले आफ्नो च्यानलमा अपलोड गरे तब चाहिँ उनले विभिन्न आलोचनाहरू फेस गर्नु पर्यो। उनलाई केही ऱ्यापर्स र अडियन्सहरूले चाहिँ ट्रोलहरू गरे। उनलाई कमेडियनको नेपाली हिपहप कम्युनिटीमा केही पनि काम छैन, केही पनि गर्न सक्दैनस् भन्दै विभिन्न आलोचनाहरूमा राखियो। तर यी ट्रोल्स र आलोचनाहरूले कुशल पोखरेललाई रोक्न सकेन र उनले चाहिँ अडिस भन्ने डिस ट्र्याक पनि रिलिज गरेका थिए। त्यसपछि कुशल पोखरेलले हिटमाथि हिट दिँदै गए र त्यसै गरी कुशलले 2023मा रिलिज गरेको गीत पैसा नेपाल मात्र नभएर इन्डियामा समेत एकदमै पपुलर हुन पुग्यो र कुशल पोखरेलको यो पैसा गीत आजसम्म युट्युबको most like Nepali rap song रहेको छ। र यति मात्र नभएर कुशल पोखरेल नेपालको एउटा मात्र नेपाली आर्टिस्ट हुन् जसको स्पोटिफाईमा 1 मिलियन प्लस मन्थली लिसनर छ। र जुन ऱ्यापरहरूले कुशल पोखरेललाई त्यो टाइममा ट्रोल गरेका थिए अहिले उनीहरू कुशल पोखरेलसँग बोल्न सक्दैनन् र हाल अहिले कुशल पोखरेलको युट्युब च्यानलमा 1 मिलियन प्लस सब्सक्राइबर रहेको छ र मोनिटाइजेसनबाट कुशल पोखरेलको अनुमानित इन्कम 3 देखि 4 लाख रहेको छ भने फेसबुक, इन्स्टाग्राम स्पोन्सरसिप र एफिलिएट मार्केटिङबाट 2 देखि 3 लाखको हाराहारीमा रहेको छ र उनको टोटल नेटवर्थ 80 लाखदेखि 1 करोडको हाराहारीमा रहेको छ। त्यसै गरी नम्बर 8 मा हुनुहुन्छ मिस्टर डी नामले चर्चित सन्दीप विष्ट। 2010बाट हिपहप कम्युनिटीमा आफ्नो जर्नी स्टार्ट गरेको सन्दीप विष्ट ऱ्यापर मात्र नभएर लिरिसिस्ट एन्ड सङ कम्पोजर पनि रहेका छन् र अहिलेको समयमा उनको च्यानलमा 6 लाख भन्दा पनि बढी सब्सक्राइबर रहेको छ। युट्युब रिभेन्यूबाट मिस्टर डीको मन्थली इन्कम 60 देखि 80 हजारको हाराहारीमा रहेको छ भने social media sponsorship, reality show र एफिलिएटेड मार्केटिङहरूबाट उनले महिनाको करिब 3 देखि 4 लाख कमाउने गर्छन् र त्यसै गरी उनको नेटवर्थ 90 लाखदेखि 1 करोडको हाराहारीमा रहेको छ। त्यसै गरी नम्बर 7मा रहेका छन् 555 नामले चर्चित चिराग खड्का। 2013मा उनले आफ्नो पहिलो डेब्यू गीत दिए जसको नाम रहेको थियो अत्ति भो र 2013मा ऱ्याप कम्युनिटीमा आफ्नो पाइला चालेपछि उनी अगाडि बढ्दै गए र 2019मा रिलिज भएको उनको बुढी भन्ने गीत नेपालमा अति नै लोकप्रिय बन्न पुग्यो र त्यो गीत सुपरहिट भएसँगै 555 नेपालको अति नै लोकप्रिय ऱ्यापर बन्न पुगे र आजको समयमा चिराग खड्काको अफिसियल युट्युब च्यानलमा 7 लाख भन्दा बढी सब्सक्राइबर रहेको छन् भने युट्युब मोनिटाइजेसनबाट 555को मन्थली इन्कम 1 देखि 1.5 लाखको बीचमा रहन्छ र त्यसै गरी सोसल मिडिया स्पोन्सरसिप, ब्रान्डिङ र कन्सर्ट्सहरूबाट उहाँले 3 देखि 4 लाखको हाराहारीमा कमाउनुहुन्छ र त्यसै गरी 555को अनुमानित नेटवर्थ 1 देखि 1.5 करोडको हाराहारीमा रहेको छ। र त्यसै गरी नम्बर 6मा रहेका छन् युनिट पोइट नामले चर्चित ऱ्यापर उत्साह जोशी। 2013बाट ऱ्याप कम्युनिटीमा आफ्नो जर्नी स्टार्ट गरेको युनिक पोइट धेरै न्यू कमिङ ऱ्यापर्सहरूको लागि चाहिँ आइडल बनेका छन् र आजको टाइममा युनिट पोइटको युट्युब च्यानलमा 4 लाख भन्दा बढी सब्सक्राइबर रहेको छन् भने युट्युब मोनिटाइजेसनबाट युनिक पोइटको मन्थली इन्कम 50 देखि 80 हजारको बीचमा रहेको छ र सोसल मिडिया स्पोन्सरसिप र इभेन्ट्सहरूबाट उहाँको अनुमानित इन्कम 3 देखि 4 लाख रहेको छ र युनिक पोइटको अनुमानित नेटवर्थ 2 करोडको हाराहारीमा रहेको छ। र साथीहरू, अब लिस्टको टप 5 भित्र छिर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको फेभरेट ऱ्यापरको नाम के हो भनेर कमेन्ट सेक्सनमा लेख्नु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँहरूले चाहिँ पब्जी, फ्री फायर जस्तो गेमहरू खेल्नुहुन्छ र तपाईँहरूलाई पब्जीको युसी र फ्री फायरको डायमन्ड युआइडीबाट पर्चेस गर्नु छ।
र फ्री फायर र पब्जी लगायत अरू गेमहरूको आइडी बाइसेल गर्नु छ र यी सोसल मिडिया सर्भिसहरूको लागि चाहिँ तपाईँहरूलाई ट्रस्टेड सेलर चाहिएको छ भने चाहिँ तपाईँहरू ढुक्क भएर उज्जवल ब्रदरलाई कन्ट्याक्ट गर्नुहोला। उहाँ चाहिँ अहिले नेपालको नम्बर 1 सेलर हो र एकदम धेरै ट्रस्टेड हुनुहुन्छ। सो ढुक्क भएर जाँदा हुन्छ। उहाँको फेसबुकको लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, जानु होला र फाइदा उठाउनु होला।
सो अब धेरै कुरा नगरिकन टप 5 भित्र छिरौँ। सो हाम्रो लिस्टको नम्बर 5 मा पर्नु भएको छ डङ the great नामले चर्चित ऱ्यापर महेश डङ। 2016 देखि आफ्नो ऱ्याप करियरको सुरुवात गरेको डङको च्यानलमा 4 लाख भन्दा बढी सब्सक्राइबर रहेको छन् भने युट्युब रिभेन्यूबाट डङको इस्टिमेटेड इन्कम महिनाको 1.5 देखि 2 लाख रहेको छ। र त्यसै गरी सोसल मिडिया स्पोन्सरसिप, इभेन्ट्स र सोजहरूबाट डङको मन्थली अनुमानित इन्कम 3 देखि 4 लाखको बिचमा रहेको छ। र त्यसै गरी डङ द ग्रेटको अनुमानित नेटवर्थ 2 देखि 2.5 करोडको हाराहारीमा रहेको छ। र त्यसै गरी नम्बर 4 मा पर्नु भएको छ नेस्टी नामले चर्चित ऱ्यापर र 2009बाट आफ्नो जर्नी स्टार्ट गरेको नेस्टी ऱ्यापर सँगसँगै म्युजिक प्रड्युसर पनि हुन्।
अभिषेक बानिया। र प्रिभियस टाइममा उनले स्वर्गीय यम बुद्धको एल्बम खतरा पनि प्रड्युस गरेका थिए। नेस्टीको आफ्नै अफिसियल युट्युब च्यानल नभए तापनि उनले अन्य च्यानलहरूबाट आफ्नो गीत रिलिज गरिरहेका हुन्छन्।
र उनले ब्रान्डिङ र सोसल मिडिया स्पोन्सरसिपहरूबाट मन्थली 1 देखि 1.5 लाखको हाराहारीमा कमाउँछन्। धनी फ्यामिलीमा हुर्किएका नेस्टीको नेटवर्थ
3 देखि 4 करोडको हाराहारीमा रहेको छ भने
हाम्रो लिस्टको नम्बर 3 मा पर्नु भएको छ लाउरे नामले चर्चित ऱ्यापर
आशिष राणा मगर। 2013बाट आफ्नो ऱ्याप करियरको सुरुवात गरेको लाउरे
अहिलेको समयमा नेपालको सबैभन्दा प्रभावशाली ऱ्यापरमा गनिन्छन्। आजको समयमा लाउरेको अफिसियल युट्युब च्यानलमा 8 लाख भन्दा बढी सब्सक्राइबर रहेको छ भने युट्युब मोनिटाइजेसनबाट उहाँको मन्थली अनुमानित इन्कम 1 देखि 1.5 लाखको हाराहारीमा रहेको छ भने सोसल मिडिया स्पोन्सरसिप, इभेन्ट्स र सोजहरूबाट एस्टिमेटेड मन्थली 3 देखि 4 लाख कमाउनुहुन्छ र उहाँको टोटल नेटवर्थ 4 देखि 5 करोडको हाराहारीमा रहेको छ। र नम्बर 2 मा रहेका छन् बालेन नामले चर्चित ऱ्यापर बालेन्द्र शाह। 2012बाट आफ्नो ऱ्याप करियरको सुरुवात गरेको बालेन ऱ्यापर सँगसँगै इन्जिनियर र पोलिटिसियन पनि। बालेन शाहको अफिसियल युट्युब च्यानलमा 5 लाख भन्दा बढी सब्सक्राइबर रहेको छन् भने उहाँको युट्युबबाट मन्थली अनुमानित इन्कम 15 देखि 20 हजारको हाराहारीमा रहेको छ। र सोसल मिडिया स्पोन्सरसिप र आफ्नो राजनीति पेसाबाट उहाँले मन्थली 6 देखि 7 लाखको हाराहारीमा कमाउनुहुन्छ।
र बालेन्द्र शाहको अनुमानित नेटवर्थ 6 देखि 7 करोडको हाराहारीमा रहेको छ। र हाम्रो लिस्टको नम्बर 1 मा पर्नु भएको छ भिटेन नामले चर्चित ऱ्यापर समीर घिसिङ। 2014बाट ऱ्याप कम्युनिटीमा आफ्नो जर्नी स्टार्ट गरेको भिटेन आफ्नो पहिलो गीत चुरोट रिलिज गर्न साथै रातारात हिपहप कम्युनिटीमा चर्चा बटुलिसकेका थिए। त्यसपछि उनले back to back super hit song दिँदै गए र अहिले हेर्ने हो भने भिटेनको अफिसियल युट्युब च्यानलमा 2 मिलियन प्लस सब्सक्राइबर रहेको छन् भने युट्युब मोनिटाइजेसनबाट भिटेनको अनुमानित इन्कम 3 देखि 4 लाखको हाराहारीमा रहेको छ। र social media sponsorship, branding, affiliated marketing, events र कन्सर्टहरूबाट उनले मन्थली 6 देखि 7 लाख कमाउँछन्। र त्यसै गरी उनको टोटल नेटवर्थ 10 करोडको हाराहारीमा रहेको छ। र साथीहरू, यी सबै ऱ्यापर्सहरू मध्ये तपाईँहरूको फेभरेट ऱ्यापर को हो त कमेन्ट सेक्सनमा भन्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोला है त।